सृष्टि सारू मगर।
अलि राम्रोसँग भन्नु पऱ्यो के?
सृष्टि सारू मगर।
अनि तिमी भनिदेऊ।
म प्रीति राणा।
नाम?
रितिका राणा।
के हो लजाइदिने शर्मिला? नाम देऊ।
शर्मिला वाइबा।
तपाईँको नाम?
बुढी, मेरो नाम बुढी बाजे हो।
हामी एकदम एकतै भयो दिदी बहिनी।
म त पत्लो नि त अनि म।
Hello guys, welcome to my channel. आज हामी सबै मिलेर काउसती नवलपुर सफारी जङ्गल घुम्न जाँदैछौँ। सबैजना फर्स्ट टाइम भएको भएर एकदम एक्साइटेड छौँ कि त्यहाँ के के छ, त्यो जङ्गलमा के के देख्न पाइन्छ सक्छौँ हामी भनेर सबैजना एकदम एक्साइटेड छौँ। त्यहाँ गएर के के देख्छौँ त्यो सबै तपाईँहरूसम्म राख्नेछु। अहिलेलाई चाहिँ यति नै ल।
सफारी घुम्दैछौँ अनि हामी अब यो कौसतीको के भन्छ सफारी टु हसौडा चिप्चिपे टु सफारी जाँदैछौँ। अनि यो चाहिँ यहाँको पुल गर्दैछौँ। सबै हामी तल र बाटो नराम्रो भएर धेरै काङ्ग्रा अनि हावाको आवाजले गर्दाखेरि चाहिँ खासै राम्रो सुनेको छैन। अन्तिम बाटो यता वान यता साइड। वनबाट हामी
गुन्द्री यता
अब सुरुवात चाहिँ यहाँबाट रहेछ होइन। अनि टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ, काउन्टर। तर काउन्टरको त केही लेखेको छैन नानी। प्रेम कलेज।
दिदी हामी घुम्दा आम
त्यसमा
नानीले मुख बिगाऱ्यो।
नानी
पानी पिउँदै हुनुहुन्छ। अब यहाँबाट सुरुवात हुन्छ। अनि सफारीमा चाहिँ के के यी ठाउँटा कहाँ थियो?
खै वनको सफारीमा चाहिँ हामी जाँदैछौँ। अब
यहाँबाट हामीले चाहिँ के, अब हाम्रो सुरुवात चाहिँ यहाँबाट हुने हो। अनि अब के देख्छ है त यसमा, त्यो सबै तपाईँहरूलाई देखाउने छु। यो जङ्गलभित्र चाहिँ के के देखिँदो रहेछ होइन, अनि त्यो सबै यहाँ देखाउने छु। सुरुवात चाहिँ यहाँ हुने यहाँबाट रहेछ। हाम्रो यहाँबाट चाहिँ अब सुरु हुन्छ, तर यो लेफ्ट साइडबाट जाँदो रहेछ, राइट साइडबाट चाहिँ यहाँ भएर भित्र के के छ त्यो सबै तपाईँहरूलाई राख्नेछु, देखाउनेछु। बाह्रबाट सुरुवात हुँदो रहेछ। सुरुवात यहाँबाट हुने रहेछ खासमा चाहिँ, तर पनि मैले चाहिँ उतै बनाएको छु कि सुरुवात चाहिँ यहाँबाट हुने रहेछ। ल गेट बन्द अरे। यहाँबाट चाहिँ सुरुवात हुने रहेछ। अब यहाँ सब साइलेन्ट हो।
एकछिन।
अब यहाँ चाहिँ हल्ला गर्न हुँदैन अरे होइन, सरी, भिडियोहरू मात्रै देखाउन मिल्छ।
भयो।
भयो भयो।
आउनु चाहिँ यहाँको मान्छे
अब हजुरहरूको ठाउँबाट अलिक टाढा छ के अरे जङ्गल छिर्नलाई।
बहिनीहरू पछाडि, बिचको आन्टीहरू अनि अगाडि हेर्न।
हजुर सबै छिपछिपेको है।
हजुर, हामी एकै ठाउँको।
चैत वैशाखको जस्तो त अलि राम्रो साइटिङ चाहिँ हुँदैन आजभोलि, घाँस ठुल्ठुलो भएको छ। अनि त्यसपछि जङ्गल पनि एकदमै हेर्नु न बाक्लो के परेर।
तरुणहरूको ग्याङ यता साइड पछाडि।
यसो काँडाबाट बच्ने प्रयास गर्नु है, कतै कतै काँडाहरू छन्।
सजेसन दिनुपर्छ
मजुर अगाडि छ। के हो?
चरा भन्छ। यदि तपाईँहरूलाई नि सफारी हेर्नु मन लाग्छ भने नि यता आउन सक्नुहुन्छ।
यो पोथी हो।
होइन, भाले हो चरा।
पोथीको हुन्न।
अहिले म भनिदिन्छु, चराहरूमा जहिले पनि भाले रङ्गिन हुन्छ, पोथीभन्दा भाले रङ्गिन हुन्छ, सुन्दर हुन्छ। ढङ्ग नगराऊ है बाबु।
नानी
समय मेटिङ गर्ने त्यो बेलामा लामो र त्यो बेलामा नाच्छन् क्या, अहिले चाहिँ नाच्दैन। र अनि बर्खा लाग्नुभन्दा अगाडि नै फेरि एउटा एउटा गरेर फेरि पुच्छर झार्छन् यिनीहरू। किन भन्दाखेरि हो पाइन्छ नि।
जङ्गलमा राम्रो राम्रो पाइन्छ।
अनि त्यो पुच्छर यिनीहरूले झारेन भने त्यो पानीले भिज्छ नि त, अनि उड्न सक्दैन माथि। त्यस कारणले पहिले नै झारिदिन्छ, आफै झार्छ।
क्या।
अब पहाडतिर त डाँफे पाइन्छ, यहाँ त मजुर नै हो।
म पनि हेर्नु
अनि बेलुका बेलुकातिर यस्तो घाँसे मैदानमा चर्न निस्किन्छ के गैँडाहरू।
के हेर्नु के
यो उडेर गयो, त्यसलाई भन्छन् होइन,
त्यो बटाइ हो। के हो त्यो चराको नाम?
त्यसलाई कसदरी भन्छ के, कसदरी, कसदरी चरा।
कसरी
इङ्ग्लिसमा चाहिँ व्हाइट ब्रेस्टेड वाटर हेन भन्छ।
हामीले बल्ल सुनेको हेर्छ नि, सुनेको
दिदी आयो भने
यहाँको
उसको कानमा के हो त्यो?
अब यहाँबाट सिधै यो क्रस गरेर ऊ त्यहाँ झरेर हेर्ने ठाउँमा जाने। हजुर सिधै सिधै जाउँ, सिधै जाउँ।
यस्तो हालत खराब, हालत खराब।
लेफ्ट के लेफ्ट, त्यही पानीकै बाटोबाट अलि राम्रोसँग चलाउनु है, चिप्लिन सक्छ यहाँ। सिधै हिँड्नुहोस्। त्यो मचानमा पछि जान्छौँ हामी है त।
त्यो
टावर दिएछ त हुने टावर दिए
हाम्रो ग्याङ।
टावर मुखी ठोकन
सबैहरूलाई नि सफारी हिँड्न मन लाग्यो भने आउनु ल। जङ्गल यस्तो राम्रो देख्नुहुन्छ कि होइन, यति राम्रो छ कि। अस्तिको बज्यो त आज त चुपचाप बसिरहनु पर्छ।
अब यहाँ चाहिँ ठुलो साउन्ड गर्न हुँदैन रे, सबैजना जानु एकछिनै। सबैजना गैँडा हेर्न जान रेडी। यहाँ चाहिँ कराएर बोल्नु हुँदैन अरे, किनभने फेरि बाघहरू पनि आउँछ अरे त्यसमा।
त्यहाँ छ, हल्ला नगर्नु, बिस्तारै हिँड्नुपर्छ। अलिक पर छ, पानीमा बसिरहेछ कि। तिनवटा
गैँडाभन्दा हामी मोटा छौँ त, उल्टै डरायो भने भ्याउनु।
चारवटा छ त्यो, अनि त्यहाँ पानीमा बसेको।
गैँडा
यो चाहिँ माउ र बच्चा हो त, जो पहिलो
मौरा पर्छ अरे।
नबोल्नु। ऊ जान लगाइसक्यो। अलि यता आउनु नि, यता
ओ त्यहाँ के अरे गैँडाको कपल्स, अनि यताबाट चाहिँ हेरेको हेरे
दुईटा तिनटा।
यतापट्टि दुईवटा छ, पर पनि।
गैँडाको कपल्स देखेर यताबाट हेरेको हेरे भए।
ल यसो हेर्नु,
गैँडाको कपल्स देखेर यता हेरेको हेरे
ऊ अर्को आयो, चुप लागोस् भन्ने यहाँ अर्को आउँदैछ। ऊ यहीँ नजिकै छ, ऊ यहीँ छ, अर्को यहीँ छ, कान मात्र देखा छ। कतिवटा देख्नुभयो यहाँ? एउटा, दुईवटा, तिन, चार, पाँचवटा भयो।
हेरेको हेरे
एउटा ऊ त्यहाँ पर, ऊ देख्नुभयो दाहिनेपट्टि सुकेको रुखनिर, ऊ टाउको मात्र देखाइरहेछ, कान।
गैँडा।
कहाँ कतिवटा छ? 1 2 3 4 5वटा।
पाँचवटा।
कस्तो लड्ने रहेछ है, कस्तो टर्क्यो।
लड्यो भने त एक सेकेन्ड दुई सेकेन्डै पुग्दिन्छ।
लड्यो भने त यहाँ त चढिहाल्नुपर्छ।
ल दूरबिनबाट हेर्दै हुनुहुन्छ गैँडा उहाँले। ल सबैजना फर्क्यौँ। ल सक्यो, हेरी पनि सक्यो, पसिना पसिना पनि भयो, चाहिँ हिलो हिलो पनि हुन लाग्यो। ल अब चाहिँ कता हो फेरि? ओहो यस्तो पसिना। ल सफारी घुम्न आउनु मन लाग्छ भने तपाईँहरूले अहिले अङ्कलको यो गाडी आउन सक्नुहुन्छ। बाघ पनि आउन सक्छ, मलाई डर लाग्छ। कोही कसैलाई सफारी घुम्न आउन मन लाग्छ, यदि घुम्न मन लाग्छ, हेर्न मन लाग्छ, जङ्गल घुम्न मन लाग्छ भने तपाईँले यो गाडीमा सम्पर्क गर्न सक्नुहुन्छ।
जाने मान्छेले मात्र बाटो देखाउनु देख्छ।
नम्बर राखेको छैन कि फोन नम्बर तपाईँले सम्पर्क गरेर उहाँलाई फोन गरेर आउन सक्नुहुन्छ। पसिना फेरि
अफ्रिकामा दुई किसिमको पाउँछ, सेतो गैँडा भन्ने हुन्छ, तिनीहरूको दुई दुईवटा सिङ हुन्छ।
सुरुबाट भन्नु
जाउँ जाउँ, सिधै जाउँ।
दुई
अनि सुमात्रान टापुमा सुमात्रान गैँडा पाउँछ।
अन्त केही देखेन, ब्ल्याक मात्रै देखेँ।
अनि जाभन पनि थियो तर त्यो हराइसक्यो, विश्वबाटै हरायो, छैन अब, लोप भयो। सुमात्रान पनि एकदमै थोरै मात्रामा छ त्यो, त्यो पनि लोप हुने अवस्थामै छ त्यो सुमात्रान पनि।
अब अहिले भनेको त्यो सेतो गैँडा, कालो गैँडा र एक सिँगे गैँडा, यो एक सिँगे गैँडा हो, जहाँ कि नेपाल र इन्डियामा पनि पाउँछ। इन्डियाको काजीरङ्गामा पाउँछ के।
जानु भएको छ?
हजुर, म गएको छु।
अब कहाँ कहाँ जाने अनि?
अब यो गैँडाको बारेमा मात्र यो एक सिँगे गैँडा घाँस खाने जनावर हो है, घाँस मात्रै खान्छ।
के।
भयो भयो भयो, भाग्छ भाग्छ भाग्छ।
मृग गाइस, मृग।
ताकि मोटा हो।
आए
इन्खान होला भित्रै पुनवाले भैँसी गरिन्छ है।
हजुर,
क्यामेराम्यानहरू यति छन्, हेर्नु यतै। ए
हामी चाहिँ एन्ड्रोइड।
सामसुङ सामसुङ गाइस, सामसुङ हेर्नु त यहाँ एकदम ओरिजिनल। यहाँ मृग थियो तर भित्र साइड गयो होइन।
गैँडा र हात्ती चाहिँ झगडा गर्दैन भेट हुँदाखेरि तिनीहरू।
हात्ती त ठुलो नि।
खासै गर्दैन। अलि अगाडि, अलि अगाडि, अलि अगाडि जाउँ।
हो क्या है?
त्यहाँ
मृग रहेछ है।
ए थुप्रै रहेछ। ओ कति धेरै रहेछ, बाख्रा जस्तै।
4-5वटा थुप्रै रहेछ।
हेलो गाइस, हामी चाहिँ जम्का भेट भयो। त्यो अर्को ट्रिप रहेछ, हामी अर्को हो, तर हामी भिन्न भिन्दै भए पनि सँगै भेट भयौँ कि, त्यसमै खुसी।
त्यता हिँडेर बसेछ भए।
मयुर पनि रहेछ।
मयुर पनि रहेछ।
त्यो ठुलो छ जङ्गल।
गैँडा पुरी
देखिसक्यो देखिसक्यो।
डिहा गर्मी छ न, डिहा थाहा छ क्या।
ए अर्को ग्रुपको गाइजहरू।
ए सबैलाई बाई गरिदिनु भयो ल। आइफोन देखाउनु भयो अङ्कलले त। उता पनि अर्को
राम्रो छ, ठिकै छ।
1 बजे।
हामी चाहिँ अब खाजा खान तयारी। ल खाजा खान जाउँ है गाइज।
सुरुमा हाई, हामीलाई भोक लागेको छ।
के छ
खाजा खान रोकेको, अब खाजा खानलाई आउँदैछन् सबैजना। किनकि यता गैँडाहरू आउँछ, बाघहरू आउँछ नि त, त्यही भएर माथि टपमा चढेर चाहिँ खाजा खाने रे। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। है
हिँडेर
त्यो तल हाम्रो घरको तल त घाँसे मैदानमा त्यो सनसेट पोइन्टतिर।
आउनु आउनु, त्यो झोलमा रहेनछ।
के हुन्छ यहाँ?
ऊ यहाँ छु। काट्ने कहिले काट्ने भन्नेको यो छैन के, त्यही भएर घाँसे मैदान बनाउँछ यसो यसो चल्ने चल्ने मेसिन ल्याएर ढक्क काटेर बन्दै गर्नु पऱ्यो।
ल गाइस, अब खाजा बनाउने सुस्ता सबैजना। चटपट बनाएको छ, रेडी।
चटपट तयारी हो।
आसनको मम्मी,
ल यतातिर बस्नु के घाम छ, यो तल बस्नु।
आसनका मामी खतरा छ।
मेरो दिदी,
हाई, म जादर खाँदैछ।
ड्राइभर दाई,
त्यहाँ तल छुट्टै ग्रुप हो।
स्टाफ हुनुहुन्छ खै के हो म बुझिनँ। हेलो, यता आउनुहोस् न।
यो च्यातेन क्या?
बज्यैले यहाँ चटपट बनाउँदै हुनुहुन्छ होइन, मिठो।
बनाउँदै च्यार्नै सकेन खुर्सानी हो। म त बुढी बजेको नभई रहेनछ क्या यहाँ
जिप सफारीको बारेमा स्कुलमा गएर सुनाउनु पऱ्यो नि नाना गाडी झ्याप्प लेखेर।
सकिनँ सकिनँ।
अहिले चाहिँ नयाँ थप्नु भयो, नयाँ थपिनु भयो
लाइन भएपछि
नयाँ
एकजना चाहिँ।
चन्दन आवाज।
चटपट।
भर्र भन्नु पऱ्यो।
ल ल ल, छिटो छिटो।
विदेशी।
भुजा छाड्यो
अनि
यो है
ल चटपट चाहिँ चटपट।
दुईजनालाई।
ल ल ल ल छिर्छ
प्रकाशले हात छर्नु नि एकछिन चटपट।
मजा नि अरे।
मलाई यहाँ
चटपट चटपट प्रकाशको फेभरेट हो चटपट।
किसानको प्लान खोइ यसो
के एउटा
त्यो पिँढे रुमाल चाहिँ जाँदा
दुइटा होइन।
सबै छैन हाम्रो।
कि
मनी पाके आटी डामा ल ल ल
ए म भातले
चलो चलो ल ल यो ल
लेखेन।
ऊ जुना र टिकालाई।
हिजाल त चाना
सानो मजाले
यो है मैले
चटपट कस्तो छ ल टेस्ट भनिदिनु त गाइस।
एकदम मिठो छ।
हेलो
कस्तो सरेको
मिठो भयो।
उया के
दिदी
मिठो छ, तर मैले नुन कम खाने भएर नुन चर्को भयो।
ल सुसाली जाने ल
ल चटपट थपी थपी चटपट डन।
माया अर्को।
कस्तो छ भन्देऊ न त, भन्देऊ न भन्देऊ। मिठो छैन र? मिठो छैन? मेरो खाजा यो भयो, अनि उहाँहरूको खाजा चटपट नखाने म्यानहरू त। हजुर हजुर।
मलाई मिठो लाग्छ। मजा पनि खाछ, यो के हो जाति पनि खाछ है। कुरकुरे।
त्यो जाटीको
अब यो सबै तपाईँले तुराउन सक्नुहुन्छ कि साथीहरूलाई पनि दिने त नि?
म साथीहरूलाई पनि भाग लगाइदिनँ, म टुर्दैन। म यो टुर्यो भने म त मर्छ होला यतै।
यति खाएर झन् बल लाएर झन् बलियो भएर जाने होइन र?
होइन, बल्ल भने यो खाएपछि पेट बोक्नै सक्दैन, म हिँड्नै सक्दैन होला, अब उठ्नै सक्दैन, मऱ्यो भने चाहिँ त्यतै यतै फालेर जाने होला नि।
बारी बारी खाने हो सबैले।
कहाँ जाने, घरतिर लाने हो कि साथी?
यही नजिक छ नारायण नारायण।
नारायण।
अँ, त्यही फालिदिने होला।
नारायणी
खाएर मर्ने भए त कतिजना मरि भ्याउँथ्यो हुन्थ्यो नि।
ल को को खान्छ है ल ल शर्मिला ल।
नकिन त
हो।
अङ्कललाई सम्झेर रुन मन लाग्नु भयो क्या हो खाने बेलामा?
होइन, अङ्कललाई सम्झ्यो भने म चाहिँ यहाँ पिरो
ल भनिदिनु।
म एउटा यति जाँदा छ मेरो भाग म खाइदिन्छ है।
हुन्छ हुन्छ।
दाँत साल साल दाँत नमिले पनि म बिस्तारै चपाएर खान्छ है। ल भयो, चपाउनु छ।
मैले एकजना बराबर 3000 रुपियाँ लिन्छु त्यसमा।
अब फाइनल्ली खाजा खान चाहिँ भ्यायो। अब हामी चाहिँ घर जाने हो कि फेरि घुम्ने हो र?
घुम्ने हो नि,
घर जाने
अब एकैछिन अझै घुम्न बाँकी नै छ।
कति बज्यो?
यो सफा गर्नुपर्छ क्या।
सफा गर्ने हो नि यो। सफा गर्ने यहाँ स्याउलाले।
फाइनल्ली अब भ्यायो। अब भ्याएर अब तल झरेर जाने।
को जान्नु भएको छ कुचो लगाउन? स्पेसल कुचो।
ल सबैजना आउँदैछन् पछाडिबाट, म चाहिँ अगाडि नै। यति गर्मी छ कि है, अब गाडीमा नचढेसम्म चाहिँ गर्मी छ कि। अब गाडी चाहिँ ब्याक गर्न खोज्दै हुनुहुन्छ अङ्कलले। तिम्रो नाम के हो? नाम भनिदिनु पर्यो, इन्ट्रोडक्सन प्लिज।
सृष्टि सारू मगर।
अलि राम्रोसँग भन्नु पऱ्यो के।
सृष्टि सारू मगर।
अनि तिमी भनिदेऊ।
प्रीति राणा।
नाम?
रितिका राणा।
के हो लजाइदिने शर्मिला? नाम देऊ।
शर्मिला वाइबा।
तपाईँको नाम?
बुढी, मेरो नाम बुढी बज्या हो। हातमा यस्तो के के हेर्दै हिँडेको है बुढी बज्याले।
हजुर, सबैको इन्ट्रोडक्सन लिँदै हो कि, तर तपाईँले सबै तपाईँको नाम भन्नै पर्छ क्या।
म त सबभन्दा मेरो नाम खुमाया राणा।
ए खुमाया राणा मगर हुनुहुन्छ।
हजुर हजुर।
ल उहाँको के प्लिज इन्ट्रोडक्सन पाऊँ न।
यो भट्टरा हो नि फेरि।
हजुर नाम भनिदिनु न प्लिज।
मेरो नाम काली हो।
ए जिमाया। अनि हजुरको
काली हो।
मेरो पनि त्यही काली हो।
छिटो भनिदिनु न, कस्तोलाई किन लजाउनु भएको भनिदिनु त ल नाम।
मेरो यामुना हो।
यामुना। तपाईँको?
मेरो नानीमाया थापा। मेरो बहिनीले चाहिँ मलाई भिडियो गर्दैछ है गाइजहरू।
हामी दिदी बहिनी हो है गाइज।
एकदम हामी एकदम एकतै भयो दिदी बहिनी।
मोटु पत्लु हो नि त, अनि मोटु पत्लुको जोडी तपाईँलाई थाहा छैन र?
म आमा यी बा हो क्या, त्यही भएर।
गाइजहरू अब अझै आउँदै हुनुहुन्छ दुईजना। आन्टी तपाईँको नाम भनिदिनु।
सोममाया थापा।
सोममाया थापा। हजुरको?
मेरो नाम माया थापा।
माया थापा। फटाई आन्टी।
ल ल बल्ल खाँदैछु म खाजा।
त्यहाँनि
बसन्ती थापा हो के? बसन्ती।
बसन्ती थापा हुनुहुन्छ अरे। अब हामी चाहिँ ब्याग हुँदैछौँ। अब हामी चाहिँ के समय घुमेर अनि घरतिर चाहिँ लाग्ने हो।
हो त्यो त
गाइज हेर्नु है, मयुर मयुर मजुर गाइज।
तिन चाहिँ भाले भाले है।
अझ देखाउने पनि रहेछ हो, कोट्याइ कोट्याइ ऊ हो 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 गाइडै बन्ने होला भोलि गएर। जाउँ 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 गयो।
कता कता गयो तर देखिनँ भाइ, कति छिटो लुकेछ। हामी अहिले ब्याग भएर आयौँ। अब ब्याग भएर अब घरतिर जान लागेको। जान लाग्दाखेरिको बिच बाटोमा चाहिँ यही हो फाँड भनेको बेस्तै ठुलो।
हो, यही हो ठुलो घाँसे मैदान।
यहाँ पहिला खेती गरे होला क्या?
होइन खासमा यो यतापट्टिको देख्नु भएको छ नि यो जङ्गल, यो जङ्गल एउटा दुइटा रुखहरू थियो सिमलको, अनि पछि अनि संरक्षण गर्न थालेपछि आफै आयो के यो खयरको रुखहरू। अनि त्यसपछि यो सबै ठाउँमा जङ्गलै जङ्गल मात्र, जङ्गली जनावर राम्रो हुँदैन के, घाँसे मैदान पनि चाहिन्छ भनेर अनि घाँसे मैदान बनाएको। अनि यहाँ नजिकैको गाउँका मान्छेहरूलाई ल तपाईँहरूलाई दाउरा चाहिन्छ खाना पकाउनलाई, तपाईँहरूले लिएर जानुहोस्, रुख काट्नुहोस् यहाँदेखि यहाँसम्म, जसले जुन रुख काट्छ त्यसको जरैदेखि लिएर जानुहोस् घर भनेर।
आफूले काटेको आफै आफै।
सबैले। अनि त्यसो अनि
के चरा हो त्यो?
त्यो कोकल भन्छन्, कोकले, जोडे कोकले, कोकले भन्छ यसलाई नेपालीमा। अनि त्यसरी गरेर अनि त्यसपछि यो फाँट भएको हो कि सबै अब रुखको जरै सहित निकालेपछि त हो। यो सफारी गर्ने बेलामा कहिलेकाहीँ पानी आउँछ नि त, अनि त्यसो ओत लाग्ने ठाउँ। अनि घाट भनेको यो स्वर्गद्वारी घाट।
दिपा आऊ।
ल्याउने भनेको ल्याएन।
ए हामी यता घुम्दैछौँ, एकछिन पछि आउने हो। 6 बजीतिर।
मजुर पनि छ,
होइन, अब एकछिन पछि आउने हो के? किन हो र?
मृग हेर्नु त।
अगाडि हिँड्नु जान्छ,
आउने हो एकछिन पछि, थपक्कै बस्यो त्यहाँ। त्यसका बाउ
बिस्तारो बिस्तारो।
बोट पनि रहेछ त।
पर्दैन क्या, हामी आएरै पकाउँछ। ल।
स्वर्गद्वारी घाट। गैँडा छ है गाइस, गैँडा।
हिँड्नु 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 हिँड्नु।
गैँडा पनि छ।
नबोल्नु, जाउँ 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 जाउँ।
के हो?
थोरै अगाडि बढाउनु, थोरै अगाडि बढाउनु। यो ठुलो भाले हो।
हामी अब यो बाटो जाँदैन, हामी ब्याक हुँदैछौँ। डरायो है बिचरा।
हामी फर्क्यौँ फर्क्यौँ, अलि अगाडि ब्याक, अलि पछाडि ब्याक गर्नुहोस्। छोडिदियो, चर्न दियो, यसलाई डिस्टर्ब नगरौँ।
अब हामी चाहिँ घरतिर फर्किँदैछौँ र अनि हामी गैरी गाउँ हुँदै निस्किन्छौँ।
भएन भने फेरि फर्किनुपर्छ,
तर खै हेरौँ अब के हुन्छ।
कसम काठमाडौँ जानुपर्छ अहिले।
अब यहाँ चाबी खुल्ला छैन भने चाहिँ अर्को ठाउँबाट चाहिँ जानुपर्छ हामी।
चाबी त लाएको छैन होला हौ, मान्छे छ अगाडि,
उसले बाँडेर।
यिनीहरू खोलिदिइहाल्छ।
ल एकछिन एकछिन।
फाइनली हामी चाहिँ अब निस्क्यौँ, अब हामी चाहिँ घर लाग्ने हो, घर जाँदैछौँ। फाइनली हामी चाहिँ जङ्गलबाट चाहिँ निस्क्यौँ है गाइस। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। यही हो। अब अँध्यारो पनि भयो, त्यही भएर खासै राम्रो देखिरहेको छैन भिडियोहरू। अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ, किनकि मान्छेले गर्दा एकदमै हावा चलिरहेको छ, अनि टाउको दुख्यो क्या दिनभरि हिँड्दा हिँड्दाको। त्यही भएर आँखाले लास्टै हावा आयो, त्यही भएर मैले चस्मा लगाएको। अनि सल चाहिँ यता बेरेको, अघि सल ओढिरहेको थियो कि टाउको के अरे हावाले गरेर टाउको दुख्न थाल्यो, फेरि चस्मा लगाएको।
यसलाई त छोरो होला।
नि। यो के ठाउँ हो के?
के अरे यसलाई भने तरुवा।
तरुवा आइपुग्यौँ है हामी। जे होस् हाम्रो यात्रा चाहिँ एकदम रमाइलो राम्रो भयो। तर जङ्गलतिर पुग्दाखेरि चाहिँ किनकि बोल्न नमिल्ने भएको कारणले चाहिँ खासै बोलिएन, भिडियो पनि बनाएन। अब घरतर्फ लाग्दैछ। ओ अब बल्ल हामी चाहिँ घर पुग्नै लाग्यो। कुन साइड हो यो?
ठ्याक्कै खोला पारी
फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ।
खै शर्मिला, पानी ल्याइदियो त शर्मिला।
अब आजको दिनहरू चाहिँ एकदमै रमाइलो भयो। आजको यात्रा रमाइलो भयो होइन? भयो भएन गाइज? भयो।
एकदम भयो गाइजहरू, आज घुम्न गएको बेर रमाइलो भयो।
ल आजको भिडियो चाहिँ यति नै, पछि भेटौँला। ओके बाई। तपाईँको के भन्नु छ?
मेरो के अरे बहिनीलाई बहिनीको युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गराइदिनु होला।
हस्, thank you. अनि
तपाईँले
के भन्नु छ? प्लिज भनिदिनु।
म जान्दैन।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। नमस्ते।
सब्सक्राइब।